हाम्रो चाहिँ अब मक ड्रिलको लागि रेडी गराउँदैछ स्कुलको। आउनुहोस्, को को बोइजहरू अलिकति आउनुहोस् त। तपाईँहरूलाई नि अहिले बोलाउँदा मात्रै आउनु ल। ल, अहिले एकैचोटि नआउनु है आधी।
आज चाहिँ हाम्रो बेगा एसएसले चाहिँ हामी होइन, अहिले भुइँचाल पुरा आइराखेको छ अनि मक ड्रिल गर्दैछौँ। अनि भुइँचाल आउँदाखेरि हामी कसरी चाहिँ आफूलाई सेफ राख्ने भन्ने कुरा हामी सिक्छौँ है त ल। अनि सबैजना रेडी हुने। अनि हाम्रो गाउँघरको कतिजना होइन, हाम्रो तिमीहरूले त्यो यहाँबाट यो इन्फर्मेसन लगेर तिमीहरूको परिवारसम्म पनि पुऱ्याउनुपर्छ। किन भन्दा चाहिँ कतिजनाको बाजे बोजू हुन्छ होइन, नानीहरू हुन्छ, नानी आमाहरू हुन्छ। अनि उहाँहरू चाहिँ नि पेनिक भएर अत्तालिएर जहाँसुकै कुद्ने हुँदाखेरि उहाँले आफ्नो लाइफ गुमाउनु सक्छ, बुझ्यो? सो that तिमीहरूलाई चाहिँ हाम्रो स्कुलबाट हामी टिचर्स सबैजना मिलेर हामी सिकाउँदैछु। अनि यो सिकेको कुरा चाहिँ तिमीहरूले घरसम्म पनि आफ्नो आफ्नो परिवारलाई पनि इन्फर्म दिने ल। अनि भन्नुपर्छ घरमा गएर, भुइँचाल आइहाल्यो भने तपाईँहरूले यसरी गर्नुपर्ने रहेछ, हाम्रो स्कुलले हामीलाई सिकाउनु भएको छ। अनि डराउनु हुँदैन रहेछ, अत्तालिनु हुँदैन रहेछ, जता पायो त्यतै कुद्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ तिमीहरूले सबैजनाको परिवारले इन्फर्म गर्ने घरमा ल। अनि एलर्ट गराउने। अब हामी ग्रुप भएर स्टार्ट गर्नेछौँ है त ल। गेट रेडी, सबैजना रेडी है? सपोजमा हामी अब कोही बेला कस्तो कस्तो ठाउँमा हुन्छ, सधैँ हामी क्लासभित्र हुँदैन है, होइन, घरमा हुन्छ, कोही बेला बाहिरतिर कहीँतिर हुन्छ होइन। त्यति बेला अचानक भुइँचाल आउँदाखेरि हामी कस्तो ठाउँमा गएर कसरी लुक्ने भन्ने कुरा हामी सबै एक्टिभिटी त यहाँ क्लासभित्र हामी देखाउनु सक्दैन, तर सिम्पल कुरा अहिले हामीले लिड गरिराखेको कुरा चाहिँ के छ भन्दा साउन्ड दिन्छ है, उहाँ टिचर्सले तिमीहरूलाई बेल साउन्ड दिन्छ। त्यो चाहिँ तिमीहरूले चाहिँ माइन्डमा चाहिँ के राख्नु भन्दाखेरि चाहिँ भुइँचाल आउँदैछ भन्ने खालको माइन्डमा राख्नु। अनि त्यति बेला तिमीहरूले चाहिँ कुन ठाउँमा लुक्ने भन्दा कतिजनाले एकअर्कामा ठोक्किँदै जहाँसुकै नपस्नु, नआत्तिकन छिटो छिटो आफू बेन्च मुनिहरू पसिहाल्ने, बुझ्दैछ? अनि जबसम्म आउँछ नआत्तिकन त्यही भित्र बस्ने, किनभने हाम्रो सबैभन्दा हामीले जोगाउनु पर्ने हेड पार्ट हो होइन। अनि भित्र बस्छ, अनि जब रोक्छ, बुझ्यो, साइलेन्ट हुन्छ, त्यहाँदेखि चाहिँ बिस्तारै नआत्तिकन आफ्नो आफ्नो ब्यागहरू बोकेर फिल्ड हेर्ने गएर होइन, कहाँ चाहिँ रुख छेउमा हुनु भएन, एकदमै फ्री ठाउँहरू हेरेर चाहिँ तिमीहरू आँगनतिर भाग्ने ल। गएर चाहिँ फेरि ठेलाठेल गर्दै जानु पाइने है ल, एकदमै नआत्तिकन निस्किने। अनि आफूलाई एकदमै पर बाहिर गएर चाहिँ त्यहाँ कोही मान्छेहरू अत्तालिँदैछ भने तपाईँहरू यो साइड आउनुहोस् भनेर तिमीहरूले इन्फर्म गर्नु सक्नुपर्छ ल। ल, स्टार्ट गर्छ है त ल। रेडी?
अघि चाहिँ अर्थक्वेक।
अलिकति छिटो, अब त छैन नि त होइन, तल गएर फिल्डमा निस्किहाल्छ।
यहाँ तिमीहरूको जुन चाहिँ साथीहरूले भित्र गऱ्यो, के गर्यो होला? एनी टाइम, एनिवेयर, जुनै पनि सिचुएसनमा अर्थक्वेक आउनु सक्छ, होइन? र त्यति बेला पनि चाहिँ हामी यसरी मजाले त्यो क्लासरुमभित्र, घरभित्र अथवा कहीँ हुँदैनौँ, होइन? कोही बेला बेलुका आउनु सक्छ, कोही बेला बिहानै, कोही बेला आफ्टरनुनमा, इभिनिङमा आउनु सक्छ, कोही बेला हिँडिरहेको हुन्छ झन् बजारहरूतिर त, होइन? कसै ट्राभल गर्दै गरेको हुन्छ, कसै रुखहरूको छेउतिर हुन्छ, कसै यसरी इलेक्ट्रिसिटी पोस्टहरूतिर, हामी के कहाँ हुन्छ त्यो छेउतिर हुन्छ, होइन, पोस्टहरूतिर। र त्यति बेला फेरि चाहिँ अर्थक्वेक यस्तो बेलाको सिचुएसनमा, यस्तो कन्डिसनमा चाहिँ आफूले आफूलाई कसरी एउटा सेफ्टी वेमा राख्नु भन्ने कुरा चाहिँ मक ड्रिलमा सिकाइन्छ। अघि यहाँ तिमीहरूको जुन चाहिँ साथीहरूले भित्र गऱ्यो, के गर्यो होला? के गर्यो, के गर्यो उनीहरूले? हँ? के गर्यो? अघि सरले के गर्नु
भनिदिनुहोस्, साथीहरूले सेयर गर्नुहोस् त, क्लास 7।
मक ड्रिल, होइन? मक ड्रिल भन्दा आउँदैन, होइन? एनी टाइम, एनिवेयर, जुनै पनि सिचुएसनमा अर्थक्वेक आउनु सक्छ, होइन? र त्यति बेला चाहिँ हामी यसरी मजाले त्यो क्लासरुमभित्र, घरभित्र अथवा कहीँ हुँदैनौँ, होइन? कोही बेला बेलुका आउनु सक्छ, कोही बेला बिहानै, कोही बेला आफ्टरनुनमा, इभिनिङमा आउनु सक्छ, कोही बेला हिँडिरहेको हुन्छ झन् बजारहरूतिर त, होइन? कसै ट्राभल गर्दै गरेको हुन्छ, कसै रुखहरूको छेउ हुन्छ, होइन, पोस्टहरूतिर। र त्यति बेला फेरि चाहिँ अर्थक्वेक यस्तो बेलाको सिचुएसनमा, यस्तो कन्डिसनमा चाहिँ आफूले आफूलाई कसरी एउटा सेफ्टी वेमा राख्नु भन्ने कुरा चाहिँ मक ड्रिलमा सिकाइन्छ, होइन? र अघि चाहिँ हामीलाई माथि क्लासरुममा त्यस्तो उयो नभएर, स्पेस नभएर आधाजनालाई मात्रै गरायो। र यो कुरा चाहिँ हामीलाई याद भएकै कुरा हो। अर्थक्वेकको मक ड्रिलहरू गराइबस्छ, सेफ्टी मेजर्सहरू सिकाइबस्छ। जस्तै सिचुएसनमा, जस्तै कन्डिसनमा आए पनि जहीँ आए पनि हामी के हुनुपर्छ? प्यानिक हुनु भयो कि भएन? भएन, अत्तालिनु भएन। त्यति बेला के गर्नु पर्यो भन्दाखेरि चाहिँ घरभित्र छौँ भने हामी के गर्नु पर्यो? टेबल मुनि, होइन, अलिक सेफ्टी प्लेसमा बस्नु पर्यो। र रुखहरू छ छेउमा, यसरी ठुल्ठुलो बत्तीको पोस्टहरू छ भने त्योबाट हामी अलिकति अलग्गै बस्नु पर्यो, होइन? कुद्नु भएन, रन गर्नु भएन। त्यसै कारणले गर्दाखेरि जब त्यो अर्थक्वेक आउँदाखेरि अलिकति स्टेबल हुन्छ, बस्छ, त्यति बेला चाहिँ हामीले यसै ओपन स्पेसहरूतिर, ओपन एरियामा गएर हामी बस्नु पर्यो, भाग्नु भएन। कोही बेला खिड्कीतिर छ भने हामी खिड्कीबाट जम्प गर्नु भएन, हो कि होइन? र त्यस्तोतिर चाहिँ हामीले के गर्नु पर्यो? आफैलाई स्टेबल, आफैलाई नडराइकन, नअत्तालिकन त्यस्तो सिचुएसनलाई आफैलाई ह्यान्डल गर्नु सक्नु पर्यो। र अघि हामीले सिक्यौँ पनि। र यो कुरा चाहिँ सबै तिमीहरूले के गर्नु पर्यो? आफ्नो गाउँघरमा आमा बाबाहरूलाई, होइन, अरू जो जो छ उनीहरूलाई पनि तिमीहरूले सम्झाउनु, यो मेसेज चाहिँ, यो इन्फर्मेसन चाहिँ दिनु सक्नु पर्यो। बुझ्यो? मेन चाहिँ प्यानिक चाहिँ हुनु भएन। ला अर्थक्वेक आयो, भुइँचालो आयो, हामी कहाँ जाउँ? हार्ट एट्याकहरू आउनु हुनसक्छ कसैलाई, होइन, डर हुन्छ त, त्यस्तो चाहिँ डराउनु चाहिँ भएन। त्यसमा चाहिँ कस्तो प्रकारले हामी चाहिँ सेफ्टी बस्नु, कसरी हामीले यो कुरालाई चाहिँ अगाडि, के भन्छ, के गर्नु, ओभरकम गर्नु भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ अनि अरूलाई पनि भन्नुपर्छ। बुझ्यो? अन्डरस्टुड? बुझ्यो सबैले?